नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इजी इङ्ग्लिस नेपालमा। के तपाई पनि घरमा बिना कुनै हिचकिचाहट एकदमै सजिलोसँग अङ्ग्रेजी बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई अफिसमा बोलिने 30वटा एकदमै उपयोगी इङ्ग्लिस सेन्टेन्सहरू तिनको नेपाली अर्थ र उदाहरणसहित सिकाउन गइरहेको छु। ल सुरु गरौँ है त। Good morning, how can I help you? Good morning, how can I help you? शुभ प्रभात, म तपाईलाई कसरी सहयोग गर्न सक्छु? यदि म तपाईलाई कसरी सहयोग गर्न सक्छुलाई अङ्ग्रेजीमा भन्नुपर्दा good morning, how can I help you? Good morning, how can I help you? शुभ प्रभात, म तपाईहरूलाई कसरी सहयोग गर्न सक्छु भनेर भन्न सकिन्छ। Good morning, how can I help you? शुभ प्रभात, म तपाईलाई कसरी सहयोग गर्न सक्छु? Welcome to our office. Welcome to our office. हाम्रो कार्यालयमा स्वागत छ। यदि तपाईले हाम्रो कार्यालयमा स्वागत छ या हाम्रो घरमा स्वागत छ भन्नु पर्यो भने चाहिँ welcome to our office, हाम्रो कार्यालयमा स्वागत छ। Welcome to our home, हाम्रो घरमा स्वागत छ भनेर पनि भन्न सकिन्छ। यसले चाहिँ धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। Welcome to our office, हाम्रो कार्यालयमा स्वागत छ। हाम्रो कार्यालयमा स्वागत छ भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Welcome to our office, हाम्रो कार्यालयमा स्वागत छ। Please have a seat. Please have a seat. कृपया बस्नुहोस्। स्वागत गरिसकेपछि त बस्नुहोस् भन्नु पर्यो नि त। Please sit. कृपया बस्नुहोस्। Please have a seat. कृपया बस्नुहोस्। ल हजुरहरूले पनि फेरि ट्राई गर्नुहोस् है मैसँग। Please have a seat. कृपया बस्नुहोस्। May I know your name? May I know your name? तपाईको नाम थाहा पाउन सक्छु? तपाईको नाम थाहा पाउन सक्छु भन्नुको लागि अङ्ग्रेजीमा may I know your name? May I know your name? तपाईको नाम थाहा पाउन सक्छु? अङ्ग्रेजीमा भन्नुपर्दा may I know your name? तपाईको नाम थाहा पाउन सक्छु भन्ने अर्थ हुन्छ। What can I do for you today? What can I do for you today? आज म तपाईका लागि के गर्न सक्छु? आज म तपाईका लागि के गर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा what can I do for you today? What can I do for you today? आज म तपाईका लागि के गर्न सक्छु? What can I do for you today? आज म तपाईका लागि के गर्न सक्छु? Please wait for a moment. Please wait for a moment. Please wait for a moment. कृपया केही समय पर्खनुहोस्। कृपया केही समय पर्खनुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा please wait for a moment. Please wait for a moment. कृपया केही समय पर्खनुहोस्। I'll check it for you. I'll check it for you. I will पनि हुन सक्छ है, हुन्छ पनि। I will check it for you. म तपाईका लागि जाँच गर्छु। म तपाईका लागि जाँच गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I will check it for you. I will check it for you. I am sorry for the delay. I am sorry for the delay. I am sorry for the delay एउटै हो है। एम भनेको एमएएम पनि हुन्छ है, एम पनि हुन्छ। I am sorry for the delay. ढिलाइ भएकोमा माफ गर्नुहोस्। I am sorry for the delay. ढिलाइ भएकोमा माफ गर्नुहोस्। Thank you for your patience. Thank you for your patience.
धैर्यका लागि धन्यवाद। पेटेन्स भन्छ है। Thank you for your patience. धैर्यका लागि धन्यवाद। धैर्यका लागि धन्यवाद भन्नलाई के भनिँदो रहेछ त? ल ल भन्नुहोस् त, भन्नुहोस्। Thank you for your patience. धैर्यका लागि धन्यवाद। Everything is ready. Everything is ready. सबै कुरा तयार छ। Everything is ready. सबै कुरा तयार छ। सबै कुरा तयार छ भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Everything is ready. Everything is ready. सबै कुरा तयार छ। Please sign here. Please sign here. कृपया यहाँ हस्ताक्षर गर्नुहोस्। हजुरले कसैलाई कृपया यहाँ हस्ताक्षर गर्नुहोस् भन्नुको लागि अङ्ग्रेजीमा के भन्नु पर्दो रहेछ त? Please sign here. Please sign here. Could you show me your ID please? Could you show me your ID please? कृपया आफ्नो परिचय पत्र देखाउनुहुन्छ? कृपया आफ्नो परिचय पत्र देखाउनुहुन्छ भन्नको लागि अङ्ग्रेजीमा भन्नुपर्दा could you show me your ID please? Could you show me your ID please? कृपया आफ्नो परिचय पत्र देखाउनुहुन्छ? Please fill out this form. Please fill out this form. कृपया यो फारम भर्नुहोस्। कृपया यो फारम भर्नुहोस् भन्नुको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Please fill out this form. Please fill out this form. कृपया यो फारम भर्नुहोस् भन्नुको लागि अङ्ग्रेजीमा please fill out this form. Your request has been received. Your request has been received. तपाईँको अनुरोध प्राप्त भएको छ। तपाईँको अनुरोध प्राप्त भएको छ भन्नको लागि के भनिँदो रहेछ अङ्ग्रेजीमा? Your request has been received. Your request has been received. I will inform my manager. I will inform my manager. म मेरो म्यानेजरलाई जानकारी दिन्छु। I will inform my manager. म मेरो म्यानेजरलाई जानकारी दिन्छु। I will inform my manager. The manager is in a meeting. The manager is in a meeting. Manager बैठकमा हुनुहुन्छ। म्यानेजर बैठकमा हुनुहुन्छ भन्नको लागि अङ्ग्रेजीमा भन्नुपर्दा the manager is in a meeting. The manager is in a meeting. Manager बैठकमा हुनुहुन्छ। Please come back later. Please come back later. कृपया पछि फेरि आउनुहोला। कृपया पछि फेरि आउनुहोला भन्नको लागि अङ्ग्रेजीमा please come back later. Please come back later. कृपया पछि फेरि आउनुहोला। Please come back later. कृपया पछि फेरि आउनुहोला। I will call you as soon as possible. I will call you as soon as possible. सकेसम्म चाँडै तपाईँलाई फोन गर्छु। सकेसम्म चाँडै तपाईँलाई फोन गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I will call you as soon as possible. I will call you as soon as possible. सकेसम्म चाँडै तपाईँलाई फोन गर्छु। फेरि एकपटक, I will call you as soon as possible. सकेसम्म चाँडै तपाईँलाई फोन गर्छु। Can you repeat that please? Can you repeat that please? Can you repeat that please? कृपया फेरि भन्नुहुन्छ? कृपया फेरि भन्नुहुन्छ भन्नको लागि, फेरि दोहोऱ्याउनुहुन्छ भन्नको लागि चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा can you repeat that please?
Can you repeat that please? कृपया फेरि भन्नुहुन्छ। I didn't understand. I did not understand पनि हुन्छ, I didn't understand पनि हुन्छ। यसको सर्ट फर्म हो I didn't understand. मैले बुझिनँ। मैले बुझिनँ भन्नको लागि चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा I didn't understand. I didn't understand. मैले बुझिनँ। Could you speak a little slower? Could you speak a little slower? कृपया अलि बिस्तारै बोल्नुहुन्छ भन्न खोजेको है यसको अर्थ चाहिँ। कृपया अलि बिस्तारै बोल्नुहुन्छ भन्नको लागि अङ्ग्रेजीमा भन्नुपर्दा could you speak a little slower? Let me explain. म तपाईँलाई बुझाउँछु। Let me explain. म तपाईँलाई बुझाउँछु। म तपाईँलाई बुझाउँछु भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Let me explain. म तपाईँलाई बुझाउँछु भनेर भनिँदो रहेछ। Everything is okay now. अहिले सबै ठिक छ। Everything is okay now. अहिले सबै ठिक छ। अहिले सबै ठिक छ भन्नुपर्दा अङ्ग्रेजीमा everything is okay now. मसँगै रिपिट गर्नु है हजुरहरूले पनि। Everything is okay now. अहिले सबै ठिक छ। Everything is okay now. अहिले सबै ठिक छ। The work has been complete. काम पुरा भएको छ। काम पुरा भएको छ भन्नको लागि the work has been complete. The work has been complete. काम पुरा भएको छ। काम पुरा भएको छ भन्नुपर्दा अङ्ग्रेजीमा the work has been complete. There is a small issue. There is a small issue. एउटा सानो समस्या छ। एउटा सानो समस्या छ भन्न पर्दा अङ्ग्रेजीमा there is a small issue. There is a small issue. एउटा सानो समस्या छ। एउटा सानो समस्या छ भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ त? There is a small issue. We are working on it. We are working on it. हामी यसमा काम गरिरहेका छौँ। We are working on it. हामी यसमा काम गरिरहेका छौँ। हामी यसमा काम गरिरहेका छौँ भन्नुपर्दा अङ्ग्रेजीमा we are working on it. We are working on it. हामी यसमा काम गरिरहेका छौँ। Thank you for visiting us. Thank you for visiting us. हामीलाई भेट्नुभएकोमा धन्यवाद। Thank you for visiting us. हामीलाई भेट्नुभएकोमा धन्यवाद। Thank you for visiting us. हामीलाई भेट्नुभएकोमा धन्यवाद। Have a great day. Have a great day. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा अङ्ग्रेजीमा have a great day. Have a great day. तपाईँको दिन शुभ रहोस्। Have a great day. तपाईँको दिन शुभ रहोस्। See you tomorrow. See you tomorrow. भोलि भेटौँला। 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 See you tomorrow. Take care. Take care. आफ्नो ख्याल राख्नुहोस्। Take care. आफ्नो ख्याल राख्नुहोस्। Take care. आफ्नो ख्याल राख्नुहोस्।
Take care. आफ्नो ख्याल राख्नुहोस्। आजको भिडियो यति नै। यदि यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब गर्न नभुलिदिनु होला। अर्को पार्ट 2 मा हामी फेरि जोडिनेछौँ। Bye bye.